हेलो साथीहरू, वेल तपाईँहरू केमा विश्वास गर्नुहुन्छ? डेस्टिनीमा विश्वास गर्नुहुन्छ कि डिसिजनमा विश्वास गर्नुहुन्छ? यदि तपाईँहरू चाहिँ डेस्टिनीमा विश्वास गर्नुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ लाइफमा चाहिँ कहीँ पुग्न सक्नुहुन्न। यदि तपाईँहरू चाहिँ डिसिजनमा विश्वास गर्नुहुन्छ भने चाहिँ तपाईँहरू प्रोएक्टिभ मान्छेहरू हो र तपाईँहरू चाहिँ लाइफमा चाहिँ आफूले चाहेको जस्तो मान्छे बन्न सक्नुहुन्छ। सो डिसिजनमा विश्वास गर्ने मान्छेहरू चाहिँ एकदमै हार्डवर्किङ हुन्छन्, उनीहरू चाहिँ एकदमै डेडिकेटेड हुन्छन्, डिटरमाइन्ड हुन्छन्। सो हाम्रो नेपालीमा एउटा उखान छ नि, भाग्यमा छ भन्दैमा डोकोमा दुध दुहेर चाहिँ अडिँदैन। सो एउटा अर्को पनि भनाइ छ, मेहनत यसरी गर्नुहोस् कि यदि कहीँ कतै भाग्य भन्ने चिज रहेछ भने पनि तपाईँहरूको साथ लाग्न बाध्य हुनुहोस्। सो हामीहरू चाहिँ डिसिजनमा विश्वास गर्नुपर्छ, हाम्रो हार्डवर्कमा विश्वास गर्नुपर्छ, हाम्रो डेडिकेसनमा विश्वास गर्नुपर्छ, हाम्रो विल पावरमा विश्वास गर्नुपर्छ र हाम्रै हातमा हुन्छ हाम्रो लाइफलाई कस्तो बनाउने। यदि मेसीले फुटबल नखेलेको भए, फुटबलमा उसले चाहिँ नलागेको भए, रोनाल्डोले फुटबलमा नलागेको भए आज संसारकै दुई सर्वोत्कृष्ट फुटबल प्लेयरहरू, लेजेन्डहरू बन्दैनन् थिए। सो उनीहरूले डिसिजन गरे, हामीहरू चाहिँ फुटबल प्लेयर बन्नुपर्छ। त्यसको लागि चाहिँ उनीहरूले डेडिकेटेड भएर लागे, त्यसमा चाहिँ हार्डवर्क गरे। उनीहरूले त्यहाँनिर चाहिँ आफूलाई बेटर बनाउनुको लागि के के गर्नुपर्छ सबै कुरा गरे। सो हामीहरू चाहिँ आफ्नो कम्पिटिसन आफैसँग राख्नुपर्छ, हामीहरूले चाहिँ अरूसँग होइन कम्पिटिसन। आफू चाहिँ हिजोभन्दा आज बेटर हुने, आजभन्दा भोलि बेटर हुँदै जाने। सो त्यही भएर चाहिँ तपाईँहरूलाई मैले यही कुरा सेयर गर्नको लागि यो भिडियो बनाएको हो। हामीहरूले चाहिँ कहिले पनि डेस्टिनीमा चाहिँ विश्वास गर्नुहुन्न, हामीहरूले चाहिँ सधैँ डिसिजनमा विश्वास गर्नुपर्छ। भनिन्छ नि, लक 1% लकलाई हामी चाहिँ बिलिभ गर्ने, डिपेन्ड हुने र 99% चाहिँ हामीहरू चाहिँ हाम्रो हार्डवर्कमा बिलिभ गर्ने, डिपेन्ड हुने। 99% hard work, 1% luck. So यसरी हामीहरू चाहिँ अगाडि बढेको खण्डमा चाहिँ हाम्रो जीवनमा चाहिँ हामीहरू सफल बन्न सक्नेछौँ। Thank you so much.